मेरो तर्फबाट हजुरहरू सबैजनालाई मेरो सानो अनि सुन्दर भिडियोमा हार्दिक स्वागत गर्दछु। Welcome to all है। विशेष गरिकन आज चाहिँ रक्षाबन्धन रहेछ। म चाहिँ क्रिस्चियन भएकोदेखि मैले रक्षाबन्धन मनाउनु छोडेको छु, दसैँ दिवाली सबै मनाउनु छोडेको छु। तर पनि म मेरो दसैँ दिवाली मनाउने मेरो प्यारेन्ट्सहरू छ, मेरो शाखा सन्तान छ, उहाँहरूसित मैले र पनि गेट टुगेदर चाहिँ गर्छु। किनभनेदेखि है, मैले दसैँ दिवाली नमनाए तापनि, म क्रिस्चियन भए तापनि, म मेरो फ्यामिलीलाई जुन चाहिँ मैले आन्तरिक हृदयबाट गरेको एउटा रिस्पेक्ट छ, माया छ, त्यसलाई चाहिँ म जारी राख्छु भन्ने सोचेर चाहिँ म उनीहरूको फेस्टिभलमा पनि उनीहरूलाई भेट्नुको, उनीहरूलाई हेर्नुको कारण पनि म जान्छु। त्यसै कारणले गर्दा आज चाहिँ रक्षाबन्धन रहेछ। मेरो काका बडाको छोराहरू थुप्रै छ है, दाजुभाइहरू, अनि उहाँहरू सबैजना टाढोमा छ। त्यसै कारणले गर्दा उहाँहरूलाई थाहा छ कि निरा चाहिँ क्रिस्चियन भएको कारणले गर्दा यसले चाहिँ राखी पनि लगाइदिँदैन अनि दसैँ दिवालीमा टिका पनि लगाउँदैन भन्ने उनीहरूलाई एउटा थाहा भएको कारणले गर्दा उनीहरूले मलाई कहिले पनि फोन गर्दैन है, दसैँ दिवालीमा, राखीमा पनि फोन गर्दैन। अनि मेरो एकजना दाजु चाहिँ जो बडीको छोरा हुनुहुन्छ, उसले चाहिँ मलाई एभ्री इयर राखीमा कल गर्नुहुन्छ। उहाँ चाहिँ यहीँ बतासेमा बस्नुहुन्छ। अनि योपालि चाहिँ मलाई यस्तो फिल भयो कि है, एभ्री इयर मलाई मेरो दाजुले कल गर्छ, रक्षाबन्धनमा तेरो याद आयो, तैँले त टिका लगाइदिँदैनस्, तँ त क्रिस्चियन भएको छस् भन्छ हो। तर पनि उसले मलाई है त्यस्तो नराम्रो कुरा भन्दैन, माया गर्छ। र मैले मेरो दाजुलाई किन हर्ट गर्ने भनेर आज मैले मेरो दाजुलाई कल गरेँ। दाजु, रक्षाबन्धनको बारेमा केही पनि भनिनँ, तर अरू अरू कुराहरू गरेर चाहिँ म क्रिस्चियन भए तापनि के भयो त, मेरो दाजुलाई म है एउटा रक्षाबन्धनको दिनमा उसको स्वर मात्र भए पनि सुन्छु भन्ने मलाई त्यस्तो फिल भयो क्या। अनि त्यस कारणले गर्दा ऊ दाजुले चाहिँ मलाई एभ्री इयर कल गर्छ। अरू दाजुभाइले पनि मलाई सम्झिन्छ होला सायद, तर मलाई कल गर्दैन है, सायद मैले मन दुखाउँछ भनेर पनि होला। त्यसै कारणले गर्दा है आज चाहिँ मैले दाजुलाई कल गरेँ, दाजुसित एकछिन भए पनि बात मारेँ। अनि दाजुले भन्यो मलाई, आज चाहिँ राखी भएकोले गर्दा, आज रक्षाबन्धन भएकोले गर्दा तैँले मलाई कल गरेको, तैँले त मलाई राखी लगाइदिँदैनस् भन्यो क्या। अन्त मैले अँ, त्यही कारणले गर्दा तपाईँलाई कल गरेको भनेँ। अन्त हामी दाजुबहिनी एकछिन मजाले बात माऱ्यौँ, गफसफ गऱ्यौँ है। अनि हजुरहरू सबैजनालाई आज है रक्षाबन्धनको शुभ उपलक्ष्यमा ह्याप्पी रक्षाबन्धन।